अनि म चाहिँ एकदम ऱ्यान्डम तरिकाले भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ खोला पनि च्यापक्क सुकिसक्यो। मेरो भन्दा नि मेरो बुढाकै चिन्ता लाग्यो। तल पौडी खेलेर आउँथ्यौँ अनि यहीँ रेस्ट गऱ्यो, माथिबाट आयो यहीँ रेस्ट गर्ने क्या। हामीहरू दाजुभाइहरू सबै विदेश पुगिसक्यो। आज भोलि हाम्रो दाइ मभन्दा गोरो भएर मलाई रिस लागिरहेको है। झन् कुहिरे जस्तै
तलबाट होइन उँधो।
कपडाको पारा हेर्नु, यहाँ पारा लाउन, यहाँ तरुल देखेर यहाँ तरुल खने अरे।
उडाइदिए निस्किहाल्यो।
अहिले अलिकति जोखिम अवस्था छ अलिकति एकदम। तपाईँ पनि पछाडि हेर्नु एकदम हम्फले लौ त, मैले झ्याम्दै हम्फले
यो त साह्रो होला भनेको त लुलो रहेछ कि।
कान्छ मोगली हो कि इको हो? मैले कन्टेन्ट चाहिँ के राखौँ भनेर एकदम कहाँ जाऊँ कसो गरौँ कहाँ जाऊँ भने अनि यति भएपछि त अनि
हाल्छ होला।
भयो।
ये क्या है?
हेलो नमस्ते छ्याजलो सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ एक्कासी उहाँजीको ससुरालीबाट ब्लग स्टार्ट गर्दैछु, मतलब कि मेरो माइतबाट। अनि म चाहिँ एकदम ऱ्यान्डम तरिकाले भ्लग स्टार्ट गर्दैछु। थाहा छैन यो भ्लग भयो भने चाहिँ, यो भ्लग राम्रै भयो भने पोस्ट गरिदिन सक्छु मैले, अनि भएन भने ठिकै छ होइन। भत्किँदा त्यो कत्रो भत्क्यो यहाँ आमामा। अनि गाइस अहिले चाहिँ हामी जाँदैछौँ, हामी चाहिँ हिजो आएको, अनि हामी चाहिँ अघि अब एकछिन आराम फरमाइस गऱ्यौँ, खानसान खायौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ तलतिर खोलातिर, अनि हाम्रो तल खेततिर देखाउनलाई हाम्रो। हेलो हाई, कति स्लो हाई पुरा हुन्छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ तल खेततिर, अनि यहाँ जङ्गल सङ्गल बाटोहरूतिर देखाउँदैछु म, देखाउन जान लागेको, हाम्रो खेतहरू देखाउन जान लागेको ठाउँलाई। अनि अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो तल खेततिर, हाम्रो दाइहरू तलतिर जानुभएको छ। अनि अहिले चाहिँ खोला पनि च्यापक्क सुकिसक्यो। अनि अहिले चाहिँ बयर पाक्ने बेला हो कि गाई, चाहिँ बयर पाक्ने बेला, बयर खाना जाऊँ कि भन्ने सोचिरहेको छु म चाहिँ। अनि त्यही भएर म एकदम ऱ्यान्डम तरिकाले भिडियो स्टार्ट गरिसकेँ मैले चाहिँ। अनि मसँग हुनुहुन्छ हाम्रो दाई, हाम्रो भाइ त तल गइसक्नु भयो। अनि हामी मेरो बुढा यता, अनि हाम्रो भाउजू अगाडि। हेलो उता यता गलवाली गल। अनि जाँदैछौँ हामी चाहिँ अहिले चाहिँ। यहाँ त अहिले हेर्नु यहाँ ए के छ नि यो मन्दिरको पाखा हो नि त, यो मन्दिरको पाखाले गर्दा चाहिँ कस्तो हुन्छ भने सुक्दै सुक्दैन कि सितै सितै हुन्छ कि, तर यस्तै हो यहाँ त, त्यही हो। अनि अहिले जान्छ हामी यस्तो हिलो हिलो टेक्दै चिप्लेर लड्ला भने डर लागिरहेको मलाई चाहिँ, मलाई मेरो भन्दा नि मेरो बुढाकै चिन्ता लाग्यो।
वाह क्या एक्टिंग कर रहा है।
ओके हामीले नि कालो कालो निहुरो के, कालो निहुरो बेर पाउँथ्यो यहाँ पाखामा। अनि बाख्रा चराउन आउँथ्यौँ। अनि कालो निहुरोको रुख अझै पनि छ। म चाहिँ यहाँ हाम्रो ठाकुरलाई बेसरी भनिरहेको छु कि यहाँ हामी यहाँ घाँस काट्न आउँथ्यौँ यहाँ पाखामा, अनि बाख्रा चराउन आउँथ्यौँ भनेर। यो पाखा चाहिँ न्यु बिहारै पाउँथ्यो कालो निहुरो, कालो निहुरो अलि छ अरे, त्यही भन्दैछु। अनि अहिले चाहिँ हामी उतापट्टि हाम्रो खेत छ भने हामी यतापट्टि छड्केर आएको छौँ। अनि यहाँ हाम्रो के भन्छ बतासे डाँडा, ए बतासे डाँडा त यहाँ माथि हो। हामी अहिले हो तिदो रुख डाँडामा। अनि यतैबाट हामीले एकचोटि गुफामा पकाएर खाएको भिडियो छ। अनि त्यसपछि यतैबाट जान्छौँ हामी माछा मार्न गएको बिहान बिहानै, त्यो भिडियो पनि छ। अनि अहिले कति पछि यताबाट यतातिर आएको छ। एक वर्षै भयो क्या है भाउजू, एक वर्षै बढी भयो क्या हामी आएको चाहिँ। अनि यो चाहिँ के गइरा भन्छ भाउजूले, खोइ के भन्छ यहाँ, के गइरा भन्छ यसलाई?
बाहै नै पर्छ।
यो चाहिँ हाम्रो यो डाँडा भयो अहिले, यो हामी यहाँ बस्ने रेस्ट गर्ने। अनि तल पौडी खेलेर आउँथ्यौँ, अनि यहीँ रेस्ट गऱ्यो, माथिबाट आयो यहीँ रेस्ट गर्ने क्या हामी चाहिँ। अनि यो ठाउँ चाहिँ फेरि एकदम उस छ फेरि। अब अहिले त अब हाम्रो उदयपुरमा भएको जति दाईहरू दाजुभाइहरू सबै विदेश पुगिसके। अनि तर त्यति बेला त पहिला त पौडी खेल्न आउँथ्यो कि सबैजना दाइहरू तल पौडी खेल्न जान्थे, अनि सबैजना यहाँ थुप्रिन्थ्यो कि। हामी चाहिँ घाँस काट्न बाख्रा चराउन आउँथ्यो त्यतातिर, उनीहरू चाहिँ यहीँ उनीहरू साथी ग्याङहरू पुरै यहाँ थुप्रिरहेको हुन्थ्यो कि यहाँतिर। अनि किनभने यहाँ हावा नि सरर आउँछ कि, अनि मजा हुन्छ। अनि यो ठाउँको पनि कतिलाई अब हुन त यो मेरो भिडियो हेर्ने हाम्रो उदयपुरतिरको अब होइन, यहाँ छुट्टै छ यहाँको पनि, यहाँको यो ढुङ्गातिरको है। अनि यहाँ चाहिँ घाँस काट्न आउँथ्यौँ यतातिर पाखातिर दाउरा खोज्न।
दिदी म यो चाहिँ तिदोको रुख हो, यसमा तिदो नि फल्छ, तर यो रुखको तिदो त मैले एकचोटि पनि खाएन कि, तर यति पुरानो रुख हो तर एकचोटि पनि खाएन रुखको तिदो चाहिँ। ओके, अनि यो चाहिँ हाम्रो यता त गहिरातिर, अनि यताबाट जाने हो कि तल खोलातिर चाहिँ।
ए जिपजिपे गएर
जिबजिबे गहिरा भन्छ है हामीलाई, जिबजिबे गहिरा नाम सुन्दाखेरि अलिकति हाँसो लाग्न सक्छ, एकदम अनौठो अनौठो लाग्न सक्छ, तर यो हाम्रो जिबजिबे गहिरा भन्छ कि यहाँ चाहिँ। अनि अहिले चाहिँ हामी किन आएको भने चाहिँ हामी अहिले चाहिँ के हो भने अहिले अब माघ लाग्दैन, माघ सरादीमा हामीले के खान्छौँ, बन तरुल। अब बन तरुल खान्छौँ नि त। अनि बन तरुल हाम्रो दाइहरूले चाहिँ यहाँ बन तरुल देखाएन रे के, त्यही भएर चाहिँ हामी बन तरुल यहाँ हन्टिङ गर्न आएको। अनि त्यही भएर एकदम चुपचाप आउनुपर्छ फेरि बन तरुल खान हल्ला गर्दै आउनु भयो कि, त्यही भएर हामी जाँदैछौँ। अनि यहाँ भाउजूले चाहिँ पुरा गल
ट्याक्क ट्याक्क लौरो जस्तो टेकेर आउनु लाग्यो त।
त्यही। अनि यो रहेको छ हाम्रो एकदम पुरानो अमलाको रुख। अमला अलि एकदम सानो सानो छ त, मेरो आँखाले भ्याएको छैन, सानो सानो भएछ, एकदम सानो सानो।
यहाँ त मसिनो हुन्छ र।
टिपेर दिउँ भने पनि अब उहाँलाई एकदम तल हो कि यहाँ तलतिर देखाउनुहरू। यो सालको रुख भन्थ्यो क्यारे। तल ल उताबाट जाऊँ यार। अनि त्यहाँ हेर्न सक्नुहुन्छ टुरिस्ट कुहिरेहरू हाम्रो जङ्गलमा घुम्न आउनु छ नि यसरी। त्यो कुहिरे भन्न खोजेको त मैले मतलब होइन, तर हाम्रो दाइ आज भोलि हाम्रो दाइ मभन्दा गोरो भएर मलाई रिस लागिरहेको गाई। टाढाबाट हेर्नु कालो लुगामा झन् कुहिरे जस्तै।
कौन है ये लोग? कहां से आते हैं ये?
खोइन बोला निहाउ भाउजू चिन्नु भयो? त्यही निहाउ भन्न आउँछ त्यही हो। अनि मैले एकदम ऱ्यान्डम तरिकाले भिडियो बनाएँ क्या दाइ, अनि भयो भने त राम्रै भयो भने त हालिदिउँ भनेर के एकदम ऱ्यान्डम तरिकाले कहिले काहीँ यसरी नै हाल्नुपर्छ।
घाँस नि काटेर लानुपर्छ नि।
अनि उहाँ हुनुहुन्छ कुहिरे, ए कुहिरे रे, उहाँ हुनुहुन्छ हाम्रो दाइ।
घाँसै देखाउनु।
उहाँ के गर्न आएको के गर्न थालेछ नि यहाँ।
होइन, एउटा खाएको चाहिँ अलरेडी कटिङ।
दुईटा छ त।
यहाँ चाहिँ यहाँ उनीहरूले यहाँ खाँबो काटेर बस्नु भएको थियो।
अनि फेरि यहाँ तरुलको बोट देखेँ कि
अनि यहाँ चाहिँ उहाँहरूले चाहिँ तरुलको रुख दिनुभएछ, यो तरुलको रुख।
बाबा राजु कहाँ जानुभयो त?
अनि तरुलको रुख देखेपछि यो चाहिँ बन तरुलको रुख हो, बन तरुल रुख देखेपछि चाहिँ हामीले कहाँबाट खन्ने रे दाइ? तलबाट खन्दै आउनु रे, उँधोबाट खन्दै आउनु रे, तलबाट होइन है त।
ए उँधो
यो चाहिँ तलबाट
तलबाट उँधोबाट हेर, तलबाट
तलबाट होइन उँधो, तलबाट होइन उँधो।
उँधो तल त नि, उँधो तल त नि।
अनि तिमीले त्यही भन्यो भने तलबाट होइन उँधोबाट।
ए हो र, के थाहा बोल्दा बोल्दै के बोलिन्छ के बोलिन्छ नि अब।
कुन तरुल
देखाइदिनु दाइ तरुल कुन हो यो?
कसरी ए यहाँ पुडाइदियो होइन,
हो त्यो हो कि तरुलको बन तरुलको रुख हो। अनि यो तलबाट खन्नु रे के साथीहरू है। अनि यहाँ तलबाट खन्ने उस्तो छ।
पात चाहिँ यसो
तपाईँ धेरै भिडमा नजाने, म तपाईँ देखेर डर लाग्छ। को म सक्छु
तरुल निकालेर राखिदिएको छु, अलग्ग निस्किरहेछ क्या, गएर
हो र, तर बेसरी भिड छ नि त। मेरो यो कपडा देखेर हेर्नु, यो मेरो कपडा ला, मेरो कपडा त यस्तो भयो नि त, ला मेरो भुत्ते।
चप्पल फुकालेर जा।
सबै हुन्छ, टाँसिन्छ।
अँ कि बेसी टाँसिन्छ यो भुत्तेमा, के गर्ने त अब।
अनि त्यहाँ बगेर खानु गयो भने त कति हुन्छ।
ए पारा हेर्नु न सम्बन्ध, मेरो कपडाको पारा हेर्नु यहाँ पारा लौ न, यी जामा यो तलपट्टिको यो ज्याकेट राजुको जाडो भएर फेरि क्लिन एन्ड क्लियर भएर आउनु भएको।
पिराको रूपमा क्या, पिराको रूपमा देख्नु भएको छ नि।
पारा त यस्तै हो। अब यहाँ तल दाइहरूले यहाँ खनेर नि राखेको रहेछ अरे। अब म चाहिँ तल जाऊँ कि सोचिरहेको छु, के गरौँ खै।
राजु कति लाएर
जान त सक्छु म, नसक्ने होइन, तर मेरो यो कपडा देखेर माया लाग्यो क्या। मेरो कपडा यो अब धुनै अब यो यसमा फेरि अड्क्यो भने त यो कौनै झ्याउँछ कि भन्ने कुरो हो। जरा र तरुल सेम सेम। दाइ मोबाइल पास गर्नु त, अफ नगर्नु मोबाइल दिनु त, पास गर्नु त दाइले दिनु न,
उताबाट आउँछ कि त
यतैबाट आउनु यताबाट।
के हो ऊ गरिरहेछ त, अन पो रहेछ त।
अनै छ त नि, अनै छ त नि, अनै छ त नि।
अनि
ल हामी चाहिँ यहाँ
यहाँबाट हेर्न तरुलको बोर्ड यहाँ छ,
दाइहरू चाहिँ यहाँ खाँबो खन्न, खाँबो काट्न आउनुभएको, यहाँ मुढा काट्न आउनुभएको, यहाँ तरुल देखेर यहाँ तरुल खने अरे।
तरुलको बोर्ड यहाँ
ओहो खोइ खोइ
यो तरुल होइन, यहाँबाट गर्छ, यहाँबाट गर्छ, त्यसको लास्ट त्यहाँ पुग्यो।
तरुल लास्ट त्यहीँ
भित्र जान ऊ
यो हो, यो लास्ट। यसको चाहिँ सबैभन्दा सानो पुच्छर हो यो चाहिँ सबैभन्दा।
कुडाउने हो, कुडान कहाँसम्म आउँछ कुडा हो यतापट्टि।
यहाँदेखि यहाँ माथि यहाँदेखि यसको चाहिँ त खै निकाल्ने र
निकाल्न कुडाइदे रहेछ कि
आइया खन्न पो मजा आउँथ्यो।
कुडिन्छ होला, अरू के
म त खन्न पाउँछ भनेको त के हो नि, यहाँ खनिसकेको रहेछ नि।
खन्न माथि बाँकी चाहिँ छ नि, यहाँ अड्किरहेको लहरोले।
ओहो यहाँ त कोटाउनु पर्छ यार यो ढुङ्गा।
त्यो माथि माथि देखेन सबै त्यो अड्केर बसेको ढुङ्गै ढुङ्गा छ।
यी यो सब उयो यी तरुल हो कि यो सबै। यी आमामामा बबल रहेछ त्यहाँ।
त्यहाँको किन चुडाएर त्यो लास्टको हो त सबै तरुल हो,
गोजीतिर पो हाल्नु क्या यति भने चुडाइदिउँ दाइ यहाँ।
चुडाइदिए निस्किहाल्यो।
त्यहाँ देखा न
ओ वा कस्तो राम्रो हेर्नु, सेतोमा रहेछ यो वाला, कस्तो मिठो हुन्छ यी।
उता नि कहाँ रहेछ है, उता पनि कहाँ रहेछ।
वाउ खै भाउजू देख्यो मजाले? लाउनु अब यो टाढा सर्नु, अलग्ग राख्नु त्यहाँ मजाले, अलग्ग राख्नु त्यो तरुल।
माघ माघा तरुल खन्नु पनि मौसिरा तरुल खने।
अँ भनेको माघमा तरुल खान पर्ने हो खासमा होइन। ठाकुले नि अब खान पाउनु भयो। अब माघ दाइ हौ माटो माटो भयो हौ।
टाउकोमा केही बाँध्नु पर्थ्यो नि, त्यही ऊ बानी नि हुन्थ्यो नि, जसरी पनि धुनुपर्छ।
यी हेर्नु न यी भाउजू, यी
अँ उता पनि छ है। बाबाले नि देख्नु भएको थियो यो।
हेर्नु न गाई है त, यहाँ देखाउँछु तपाईँहरूलाई म है। छ नि गाई यो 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 तरुल हो, यो नि तरुल हो है। यो पुरा टाँसिरहेको कि सेम ढुङ्गा जस्तै छ कि यो ढुङ्गा, यो नि तरुलै हो, यो नि तरुलै हो है।
ल ल खोताला।
क्याच क्याच नपार्ने फेरि ढुङ्गा प्याक प्याक
अनि यहाँ नि तरुलै है, यहाँसम्मै छ कि तरुल है। ओ दाइ माटो झऱ्यो कि बेसरी
तरुल खनेर अनि
माथि बसेर नाचे नाचे खाएको मान्छेहरू एकदम त्यो पहाडतिर हिरा खोज्छ नि ब्रसले यसो यसो गरेर यसो गर्नु पर्ला त्यस्तै छ त है। हेर्नु कोकेर है एकदम।
अनि सानो लट्ठीले नि हुन पर्यो नि त फेरि।
के कस्तो बोलेको झ्याममा दिनमा रिस उठ्दै गर्छ नि त भाइ। जङ्गलमा मान्छे जङ्गल यस्तै व्यवहार गर्छ तपाईँहरूले। ए ढुङ्गा रहेछ क्या भाउ, के ए ल उक्यो उक्यो।
अँ
ओहो यी यस्तो यस्तो खालको ढुङ्गा त उकिन्छ क्या मजाले फ्यास फ्यासै। यी एकदम ऱ्यान्डम तरिकाले भ्लग स्टार्ट गरेँ तर मैले कन्टेन्ट पाइहालेँ नि। कन्टेन्टको कमी छैन मलाई आजभोलि। तिनीहरूले पक्कै नै अब बगेर ल्याएर बगेर खान पाइहाल्यो, जानै परेन हामी।
नभए अनि ल्याएन भने हजुर
ओ भाउजू यो यसरी हामीले कोटाउँदाखेरि यो पर झरेर त झर्दैन नि के के हो?
त्यो
अहिले अलिकति जोखिम अवस्था छ, अलिकति हल्का डराउने अलिकति जोखिम अवस्था छ, अलिकति सेफ्टी हान्नु पर्यो हौ भाउजू।
यिनीहरूले खनिरहनु भएको रहेछ दाइले त्यही।
अँ के त सेफ्टी हान्नु पऱ्यो पहिले अलिकति एकदम। तपाईँ पनि पछाडि हेर्नु एकदम हम्फले लौ त मैले झ्याम्पे खोपलिहाल्छु। तपाईँ पनि पछाडि हेर्नु एकदम हम्फले लौ त मैले झ्याम्पे खोपलिहाल्छु। डरको छ त हेर्नु यहाँ यत्रो उसो धक्का नै झऱ्यो भने त है, यत्रो खनेर यस्तो गरेर घर पर।
दाजुहरूले बङ्गेल ल्याएन भने हामी टिप्न जाने, तिनीहरूलाई खुवाउनु लगाइदिने।
अँ हुन्छ एकदम एकदम आरामसँग खनिरहेको छु म चाहिँ एकदम हल्का अलिकति वानमा गर्नु। अनि यहाँ कुनामा देखाउनु त भाउजू, देखा जुम भयो। यो त फुटेछ यार, ला फुटेछ यो त। एकदम आरामसँग आराम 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 आरामले ल यति निस्क्यो है। यो सेतोवाला चाहिँ यति मिठो हुन्छ गाइज होइन, यति मिठो हुन्छ होइन। बन तरुल आहा माघमा खाने बन तरुल हामी मङ्सिरमै बन तरुल खानु पाउने भयो। बेलुका गएर यो उमालेर च्याट्टरी ल है त यति निस्क्यो अलिकति।
निस्किन्छ अलिअलि च्याउ जस्तो निस्किन्छ।
ओ बगेर ल्याएको, बगेर ल्याएको
आउनु खन्न
मिठो छ।
छोड्दे रे। ए बाबाले भन्नुभयो
बाबाले गर्नुहुने रे। ल गाइज
होइन, नउगाउने रे, छोडिदिने रे।
तरुल नखानु रे किन किन बाबा किन?
न कुनै ए
राम्रै छ त ऊ स्वाल स्वालै छ त। एउटा त रहेछ अरे, हामी खन्दै खाऊँ अनि च्याक्ला चिप्ली छैन नि है। अब यसमा त यो कोली
लगेर आउनु उहाँ त्यसले खने
खने होइन पुरा
यत्रो सिन्काले कोटा।
यस्तो माया लाग्दो छ अनि कहाँ अनि
भर्खरको 4 बजीको आएको
डर पो लाग्न थाल्यो हौ मलाई त। तरुलै त्यस्तो छ त अनि यस्तो खन्ने खन्ने खालको
अनि रातो भएको थिएन।
छे। तिनीहरू तपाईँहरू त्यहाँ बसेर बेसरी माटो झरेको भने डर लाग्दो रे।
आउनु आउनु तपाईँहरू गर्नु।
यार मलाई
तरुल खान आउने मान्छेहरू त्यता बसिरहनु भएको छ। खै बाबा देख्नु भएन।
औषधि आयुर्वेदिक।
आयुर्वेद र त्यो कस्तो राम्रो छ कि तरुल।
कस्तो राम्रो हसिनकाले कोटाएर हुन्छ, कस्तो राम्रो हसिनकाले कोटाएर हुन्छ।
अनि त्यस्तो राम्रो छ अनि कसरी त्यो गऱ्यो छेउछेउमा उसले कोटाइदियो भने त गइहाल्यो नि।
अहिले उता साइड लाग्छ त
आयो
त्यही त मैले समातिहाल्छु नि।
यतिकै त चेप्टिया।
अबे त के हो लङ्गुरे बाँदर भन्दैन व्रतरी आयो त अनि मान्छेहरू त। अबे अबे के हो
त्यहाँ बिस्तारै आउनु भयो भने आइजान्छु त।
यो त साह्रो होला भनेको त लुलो रहेछ कि यो।
काँडामा च्याप्पै समातेको।
यो त मा कति गोरो यार।
ल धन्न एउटा देखो है तरुली बन तरुल हो के हो, स्विट पोटेटो हुँदैन हो त्यस्तै त्यस्तै खालको के यो पनि, यो जङ्गलमा पाउने हो कि बन तरुल हो क्या
ऊ रहेछ के अरे ऊ के भन्छ चड्कने गर्दा निस्किन्छ नि यात्रा रहेछ।
के हो र कान खजुरे
दुईटा रहेछ, भाले मार्यो पछि फेरि पछि निस्क्यो पछि लहर
नौजा।
यो घाँस काट
अब हामी महिलाहरूको केही सिप नलागेर हामी केटा हाम्रो यहाँ दाइहरूलाई नै एकदम लगाउँदैछु म चाहिँ यहाँ काम लगाइरहेको।
खान्छ
पहिले सुने मैले
अलिअलि मिसाइसी त खाइजान्छ नि बाबा है।
2000 कतिमा हो,
के कहाँ यो घाँस
यो अहिले खाँदा रे
1920तिर सुने।
ए तिमीहरूले बगेर ल्याउने त्यहाँबाट?
बाउले
ल्याएको बाबा
पहेँलो मात्रै रहेछ।
खाएको मुखै बिग्रियो एकैछिन
यहाँ तल नि त दाइ बिसारी हौ, त्यहाँ म त डर लाग्छ राजु, त्यहाँ नबस्छ त, त्यहाँ नबस्छ, यो भित्र जान्छ कि जस्तो लाग्यो क्या मलाई त, गम्ल्याङ गुम्ल्याङ जान्छ जस्तो हो कि यो ढुङ्गा अलिकति उस खालको ढुङ्गा हो कि फुसफुसी ढुङ्गा के भन्छ ढुङ्गा।
जान। यो समातेर झिकिहाल्छु नि म।
हजुर
घाँस काट घाँस।
अर्को नि हाँसी लिएर आउनु पर्दो रहेछ।
अब माघ लासी पवन
त्यहीँ बसिरहेको रहेछ।
आउनु खन्ने
ना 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 त्यस्तो काम नगर्नु। यो चट्टानमा पसेर चाहिँ त त्यही भएर
खतरा
चट्टानमा छ कि पुरै
यस्तो कलिलो चिज पनि कसरी घुस्रिन सकिहाल्छ रे। यो चुने ढुङ्गा भन्छ रे यसलाई,
चुने ढुङ्गा हो यो, अघि कस्तो फसफुसी जाँदो रहेछ कि यो वाला ढुङ्गा त।
नभए त यो कहाँ सक्छ।
अर्को दिन्छु के यस्तै दिन्छु म।
अब घाउ भयो क्या
ओहो ढुङ्गामै च्यापिएर बसेपछि घाउ भइहाल्छ।
ढुङ्गाको टाउको
के ठाउँ रहेछ त यो त यार।
छ त नि।
दुईटा छ यता रहेछ है।
ऊ त्यहाँ हाम्रो
नदेखा न यही झर्नु
कान्छी छोरी
कान्छी छोरी कान्छो कान्छो
होइन, राम्रो देखिया।
कान्छो
देख यार राम्रो।
कान्छो। यता हाम्रो फेरि बाबा फेरि एकदम सँग चाहिँ घाँस काटिरहनु भएको फेरि
च्याप्पो परले समात्दैछ त के हो
त्यो भएर बाबाले छोडिदिनु भनेको थियो।
निकाल्छ निकाल्दैन होइन,
यत्रो निकालेपछि त कहाँ छोड्ने अब।
यो छोडे हामीले खने बाबा दाइले खन्छ है मिन्टी
अन्त नि अहिले बाबाले छोडिदिनु रे के, अहिले बाबाले भन्नुभएको छोडिदियो अरे के।
सुकाउनु पर्छ एक दिन अनि
कतै खाइदिला
काँचै खाने
सुताएर राख्नुपर्छ।
कस्तो हुन्छ काँचै खानु ट्राई गर्ने?
गुलियो गुलियो मलाई कतै खाइदिन्छ।
जुत्ता हालिहाल्नु पर्छ के छ्या
गुलियो गुलियो हुँदैछ,
के छ
गुलियो गुलियो हुँदो रहेछ कि यो गुलियो हुन्छ कि बेसरी मिठो हुन्छ।
बोल्ला
अनि हाम्रो यति भयो यहाँ, यहाँ दाइले यहाँ ओहो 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 इ आयो है त, आयो आयो आयो
छुइ छुइ
घर बसेर गुम्सिया मान्छेले के थाहा बिहिबार
घर बसेर गुम्स्या मान्छेलाई आज निस्केर हिँडाइदिएको।
अनि
आयो आयो
आ कसरी ला
सेटमा फल्छु है
राजुको एक छाक गयो।
जानु यहीँ चिटिक्कै।
साइडमा छ जा राजुभाइ आइजा।
है
म कहाँ आउँछु नि तल।
आयो भने इमेज खराब हुन्छ त्यहाँ।
अन्त नि होइन भयो यो सेतोवाला के बेसरी मिठो हुन्छ, यो वाला बेसरी मिठो लाग्छ मलाई त।
यो फेरि कस्तो कस्तो हाल्छ कुन्नि मिम हालिदिन्छन् मेरो त फेरि त्यहाँ फेरि
म उँधो बसेर खान्छु।
अँ गरेर हालिदिएला फेरि त्यहाँ।
माघे सङ्क्रान्ति जस्तो जस्तो के माघमा तरुल खाना जस्तो फिल भइरहेको अहिले त मंसिरमै।
दसैँ भित्र आउनु दसैँ
हाँ, ये कर लो पहले।
तर दसैँ फिल भयो। बडी बडी बोल्छ, नचाहिने नचाहिने बोल्छस्। म त
तरुल त पुरिन्छ के
त्यो लिएर आइज न एकछिन।
बाहुबली
अहिले जाने हो क्या त्यो टुक्रो। अनि माथिबाट तपाईँले खनिदिनु भएको त्यहाँ म कति
किन हो र यही त्यहाँ माथि बसेर नाचिरहेको?
र उज्जवल
यताको उज्यालो
मोगली होइन कहाँ मोगली होइन
साँच्चै यार।
ला राजु किन हो भने?
मोगली हो कि इको? मोगली हो कि इको हो? इको होला नि के मोगली रे, अलि सुहाउँदैन त्यो मोगली त।
छोरीको छत्ता
माथि बसेर त्यहाँ डराएर
तान्नै भयो त।
टन्नै भयो अरे त्यहाँ जाम्रे उसलाई अति लाग्यो के झ्याउ लाग्यो? झ्याउ लाग्यो के डर लाग्यो? जानु उहाँ घर अथवा कहाँ रहेछ घर बस्यो, उहाँ घर बसेपछि झन् अल्छी लाग्यो भनेर झन् यस्तो फ्रेस होस् भनेर झन् जङ्गलतिर लिएर आएको त झन् जाम्रो जम्मा दुई तिनवटा खनेको त्यही पनि। अब कति राम्रो माटो कि यहाँको फसफसे माटो रहेछ यो एउटा फेरि इको त
ए राजु त्यो खस्याएको भयो भने अहिले।
यस्तो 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 त्यति आउन नसक्ने इको नि के काम यार।
कहाँ खतरा कहाँ हुन्न क्या म यहाँ
छ्या
ला
भर्खर खस्यो, कति खस्यो
म त ऊ त्यसरी निहालेर हुन्छ।
छोरी बसेको यार यो।
खत्रै गरेको त चट्टानभित्र यसरी। एक्सक्युज मी,
अब राजु स्योर खस्यो।
दुईजना सँगै लिएर जानुपर्छ क्या तपाईँले, तलसम्म लिएर जानुपर्छ क्या सोरेर के
अझ यहाँको नि दाइलाई
उता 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 उतै गयो
कोही मान्छेहरूले उठाउनु लाग्यो। आउनु तपाईँ नि खन्न।
खैदिनु म माथि जान्दैछु गल्ले
अँ हानिस् नि, अनि तँ नि जान्छस् त माथिबाट हानिस् भने।
कहाँ हो यहाँ
तपाईँले यहीँबाट खन्नु भयो हो?
बुढाले होइन, हामी काम गर्ने ठाउँमा।
अनि भाइरल हुन्छ नि।
ए यस्तो बेलामा त हामी उडेको चरा समाउँथ्यो भनेको त एउटा केटाले के भन्छ, त्यो बेलामा त चरा त भुइँ भुइँ हिँड्दो रहेछ अरे कि,
मोगली हजुर ह्यासट्याग मोगली राख्नु
अहिले त आकाशमा उड्छ अरे।
त्यो
हो त्यो माथि बसेर बसेर हेरी कोही मान्छेहरू मलाई एकदम के भन्छ अरे आइडिया दिइरहनु भएको छ कि मैले कन्टेन्ट चाहिँ के राखौँ भनेर। एकदम फसिल खोज्दा के रे फसिल्स खोज्दाखेरि बन तरुल पाइयो अरे। कन्टेन्ट सुनेर मलाई हाँसो लाग्यो। अनि अर्को के भने अरे मुगली खोज्दा बन्झ्याङ पायो अरे। वाह वाह वाह।
यो भन्छ चाहिँ
अभिषेक।
अनि बन्झ्याङ थोरै न, यो त इको हो। अब हेर त अहिले त कति राम्रो देखियो झन् यताबाट
उही
तरुल है त। यति भयो हाम्रो चाहिँ।
टेढे
गाई एक्लै गीत गाउँदै हुन्थ्यो, गुनगुनाउँदै हुन्थ्यो।
यो पुरा
अह अह हामीले नि सुन्न पाउँथ्यो कि गीत, हामीले नि सुन्न पाए कस्तो हुन्थ्यो।
पुरा जरा हुने तरुल हो यहाँ,
हँ तरुल कि जरा रे?
तरुल।
जरा नि तरुल नि एउटै देखिया के हो नि।
तर यो जराले ऱ्याक गरेछ कि जरामा टालिएर बसेको रहेछ। यस्तो गाह्रो योलाई गाह्रो छ हुँदैन। हावा सुतिरहेको मान्छेलाई
ल आयो है त, आयो आयो आयो। अब यति हामीलाई नि पोलेर खाइ बेलुका कति मजा आउँछ है ट्याक्करी। यो दिन पनि आजको दिन पनि गयो त्यत्तिकै। ओहो च्याप्टा चेप्टी रहेछ। तरुल यति भयो भयो नि आम्मा, यति भएपछि त ओहो आगो भुङ्रोमा हालिदिए पाइन्छ। ल अब त सकिन लाग्यो है दाइ, त्यही भएर त्यस्तो है।
खुला होइन यो चेपिएरै बस्यो यहाँ हेर्न यत्रो छ।
अनि यो हात पहेँलो के भएको भनेर सोच्नुहुन्छ होला, यो चाहिँ बेसार चला हो, रोगी बिरामी भएको होइन, हातै कस्तो पहेँलो देखिन्छ। अनि कोही मान्छेहरू एकदम छटपट्टि लागिरहेको छ, उहाँले कहाँ जाऊँ कसो गरौँ कहाँ जाऊँ भने भिरै पाखा वरिपरि
ल टेक त
कस्तो ठेको हो।
एउटा खुट्टा समात नि।
ल ल ल ल ल ल ल ल ल अनि फेरि तल तल धस्ने तल टेक्दाखेरि
यसलाई चाहिँ पुरानो भन्छ कि यो पोहोरको
यो पोहोरको कसैले पनि टिपेन। अनि कहाँ यस्तोमा कसले टिपोस् नि है। योपालि हाम्रो हात लाग्यो,
टिप्नलाई हामी हौँ हामी। यो चाहिँ अलिकति साह्रो साह्रो हुन्छ।
साह्रो साह्रो हुन्छ। यो चाहिँ यो त माथि त्यो टाउको यो त पुरा
यसको त त्यो ऊ आउँछ खाँदा नि।
के आउँछ, हाँगो नै आउँछ। यो त रोप्न पनि मिल्छ होला है, घरतिर रोपिदिनुपर्छ क्या हो है।
यसले रोग लागेको छ।
उसो होला नि, त्यसको बोक्रा होला नि यसको।
ए
के हो यस्तो काठ हो, नगर्नु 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 नगर्नु। ऊ हो कि त्यो उसपट्टि हो क्या यो चाहिँ यो माथिपट्टि हुँदैन नि यो त, यो माथिपट्टिको चाहिँ यो बोक्रा, यो सारवाला बोक्रा हुन्छ, तर भित्रपट्टि चाहिँ उस हुन्छ कि यो माथि टुप्पो टाउकोपट्टिको चाहिँ अलिकति बोक्रा यस्तो हुन्छ कि के हुन्छ कि नाचे त अनि
म छोडिदिउँ है अब,
छोडिदिउँ छोडिदिउँ, यति भएपछि पोलेर खान मजा आउँछ।
भइजाऊँ। केमा पोको पारेर लाने?
अब गोजीतिर हाल्नु
घचाक घुचुक पारिदिएको हेर्नु।
हाल्दिनु
छ्या भयो हौ, त्यो त साह्रै
ए त्यता त भइसकेको छ भयो, यसै भयो।
बान्छ त्यो राजुको ज्याकेटहरूले रुन्छ त्यो घर गयो नि के अरे। मैले धुने त होइन के अरे, गइदिइहाल्छु के अरे म भोलि तर पनि होइन फेरि। अब यो तरुल हाल्ने पोल्ठोमा हाल्नु पऱ्यो तरुल, के गर्ने त। तरुल हामीले पाउँछ जस्तो पनि लागेको थिएनौँ,
पछाडि आउला
तर पायौँ हामीले।
त्यताडी नै
म त उताबाट उफ्रिन्छु माथिबाट। अब यति तरुल भएपछि त यो सानो सानो टुक्रा पोलेर खान कम त मजा हुन्छ। ल है त हाम्रो चाहिँ यही तरुल यति नै भयो, हामीलाई त के भने पुग्छ।
प्लास्टिक पनि लिएर आउनु पर्थ्यो घरबाटै।
अब के थाहा त भन्दा भनेको थियो, अनि मलाई लाग्यो ए के तरुल पाउँथ्यो होला र, पाउनु त पाएर त बोला हो भनेको, तर यसरी नै केही न केहीमा हालेर लैजाउँला भनेर हो कि।
मैले भने नि त।
जुगाड जसरी पनि पाइन्छ नि मान्छेले, मान्छे हो हामी, मान्छेले जुगाड गर्न जति पनि जानेको हुन्छ हो, केही न केही जुगाड गरिहाल्छ जसरी नि।
मान्छेसँग देखाउनु भएर
ल अनि यति भएपछि त अनि म गएँ घर अरे क्या आज। ल भाउजू तपाईँ त्यताबाट उक्लिनु मोबाइल लिएर, बाई बाई।
आच्छा भित्र नि उ भइरहेको।
भिडियो अन गरेर गोजीमा हालेछ मान्छेले त।
लाउनु हाँसी लाउनु।
जे पनि भिडियो जसरी नै भिडियो भन्नु छ नि कति तेर्सनु परेको मोबाइल हामी भाइहरूले कसरी बनाउँछ ल हेर्नु त।
म आएपछि त म आफै जान्छु ल।
त्यो पनि हो, आइहाल्यो नि यतिवटा ल। अनि गाइस ल यहाँ पुरा मैले हाम्रो यहाँ मजाले तरुल नि खनियो। अनि उहाँले चाहिँ अँ त नि कताबाट गएर डराउँदै थियो अबे अबे।
गाह्रै काम हो, त्यो पनि गाह्रै काम हो त्यो उठाएर त्यसरी कि।
अनि गाह्रै हुन्छ नि बोकेर हिँड्न।
छिटिन्छ यहाँ।
उछिट्यो भने कहाँ जान्छ र? यो हाम्रो त बढी भाग्दैन यो। टर्रो रहेछ।
कहाँको ल्यायो बाबुले? टर्रो ल्यायो होला नि।
यो ठ्याक्कै ठुलो ढुङ्गादेखि माथि माथि बाटो छैन, त्यो माथि माथि झाङमा छ कि
यहीँ त त्यहीँनिर त नि त्यहाँको त टर्रो छ। आमा
अनि काठ टिप्नु सक्छ अर्को साल।
एउटा।
आमा क्या हल्कारी बोक्यो यार बोक्नु। जेन्जी टोली, ए जेन्जी टोली
म मात्रै नहोस्।
डेन्जी होइन, अल्फा होला।
अल्फा होइन त। ओके। अनि हामी चाहिँ के बोक्यौँ, एकदम भारी छ नि, यतापट्टिको त एकदम भारी।
हामी बाहिर छौँ अब, जा।
चलो यहाँ चाहिँ मेरो तरुल भइहाल्यो भयो। ए खटो यो हिँड्ने बेलामा।
अर्थ
ल गाइस, आजको भिडियो चाहिँ एकदम ऱ्यान्डम तरिकाले भिडियो स्टार्ट गरेँ। अनि भिडियो
यो सुक्खा रहेछ फेरि, सुक्खा छ त फेरि।
खोला सुक्यो नि त देखेन, ऊ सुक्यो नि त खोला, अब त सुकाइदेखायो कि अलिअलि। अनि त्यही भएर अब चाहिँ म एकदम यसरी नै अब भिडियो इन्ड गर्न चाहन्छु।
पानी बन्द गर्दैछ।
अनि सधैँ यसरी माया गर्नु होला। आजको भिडियो यति नै। अन्तिम समय साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई है। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला है त। Bye bye.